अब विकास हाइड्रो पावर भयो, अनि त्यसपछि हिमस्टार अनि दरमखोला हाइड्रो पावर, यी तीनवटा कम्पनीहरूको आइपिओ बाँडफाँड भइसकेको छ हैन। अब विकास हाइड्रो पावरको पनि लगभग लगभग धेरै भइसक्यो, 15-20 दिन 20-25 दिन भइसक्यो। त्यसै गरेर हिमस्टारको भयो, अनि त्यसै गरेर दरमखोला र हिमालय ब्याङ्कको तपाईँसँग एफपिओ परेको छ भने हिमालय ब्याङ्कको एफपिओ ले चाहिँ कतिसम्म प्रोफिट जेनेरेट गर्ला, यसको हामीले होल्ड गर्दा फाइदा होला कि यो कम्पनीले बोनस देला या नदेला हैन। त्यसै गरेर यी तीनवटा हिमस्टार अनि त्यसपछि विकास हाइड्रो पावर र दरमखोलाको आइपिओ अहिलेसम्म के भइरहेको त, कहिले लिस्टेड हुन्छ र यिनीहरूको ओपनिङ प्राइस कतिसम्म हुन्छ भनेर यिनीहरू जेन्युन अथेन्टिक नोटिस लिएर आएको छु म हैन। भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्। पहिला हामी हिमालय ब्याङ्कको हेरौँ। अब तपाईँसँग हिमालय ब्याङ्कको 10 किता एफपिओ परेको छ भने हामीले चाहिँ कति प्रोफिट हुँदो रहेछ त्यो कुरो हेरौँ पहिला है। अब हामीले यहाँ चार्टमा एकचोटि हेरिहालौँ। चार्टमा हेर्दाखेरि मार्केट घटिरहेको होइन, अब यहाँ बढ्न सकेको छैन। अहिले यसको अन्तिम कारोबार 228मा यसको अन्तिम कारोबार भइरहेको। मैले यो भिडियो बनाउने बेलासम्म है, मैले बिहानको समय भिडियो बनाउँदैछु, पछि चाहिँ केही घटबड हुनसक्छ, पछि तपाईँ आफै हेर्नु होला। अहिले मैले बनाउने बेलासम्म यसको मार्केट 228 रुपियाँ यसको चलिरहेको होइन। अब हामीले चाहिँ यसको यहाँ क्यालकुलेट गरेर हेरौँ हामी होइन। अब यो यसको बाई प्राइस 257 रुपियाँ हामीले भरेका थियौँ होइन। हामीले बेच्दाखेरि 218मा बेचिदिन्छौँ। यहाँ हाम्रो चार्टमा कति छ, 228 रहेछ है। 228मा बेचिदिन्छौँ। अनि क्यापिटल गेन ट्याक्स पनि हामीले सरकारलाई त बुझाउनु पर्यो होइन। हामीले सर्ट टाइमको लागि हामीले बेचिरहेको छौँ भने 7.5% हामीले क्यापिटल गेन तिर्नुपर्छ। हामीसँग टोटल कति छ, 10 किता मात्रै थियो है। अब हामीले यसमा डिपी चार्ज पनि इन्क्लुड गर्ने हो भने यसमा इन्क्लुड गरेर हामीले चाहिँ क्यालकुलेट गरिदिन्छौँ यहाँ। अब यहाँ क्यालकुलेट गर्दाखेरि हाम्रो रिजल्ट के आयो त है, यो रिजल्ट हेरौँ। अब हाम्रो सेलिङ प्राइस हाम्रो 228 भयो। टोटल सेल एमाउन्ट भनेको 2255 रुपियाँ हाम्रो सेल एमाउन्ट हामीले 228 दरले बेच्यौँ भनेपछि होइन। सेभेन कमिसन हामीले 0.33 पैसा त हामीले सेभेन कमिसन तिर्नुपर्ने भयो होइन। टोटल कमिसन भनेर 10 रुपियाँ तिर्नु पर्यो। अनि डिपी चार्ज भनेको हाम्रो 25 रुपियाँ तिर्नु पर्यो। क्यापिटल गेन ट्याक्स भनेको 47 रुपियाँ 96 पैसा हामीले यो तिर्नु पर्यो। टोटल हामीले रिसिभ पाउने भनेको 2196 रुपियाँ हामीले चाहिँ प्राप्त गर्ने भयो। टोटल हामीलाई कति फाइदा भयो यो भर्दाखेरि प्रोफिट भनेपछि 591 रुपियाँ फाइदा भयो अहिले हामी 228मा बेच्दाखेरि है। अझै त्योभन्दा तल बेच्यौँ भने हामीलाई अझै त्यो फाइदा पनि नहुन सक्छ होइन। जस्तो हामीले अब यही ठाउँमा यो सेल एमाउन्टमा हामी मानव घटेर 200मा आयो, भोलि 200मा आयो होइन। 200मा आएर हामी यहाँ बेचिदिउँ त कति प्रोफिट गर्यो हामीलाई ल है। 200मा बेच्यौँ भने पनि हामीलाई 332 रुपियाँ चाहिँ प्रोफिट हुन्छ है। योमा चाहिँ धेरै त होइन, 300 रिचार्ज खर्च चाहिँ हाम्रो यहाँबाट निस्किँदो रहेछ है। तपाईँले चाहिँ अझै यहाँबाट बढ्यो, भोलि मानौ 250मै पुग्यो यो कम्पनी, भोलि यो कम्पनी 250मा बढ्यो, 250मा पुग्यो भनेपछि 794 रुपियाँ हामीले प्रोफिट हुँदो रहेछ। लगभग यसको हामीले प्रोफिट हुनलाई चाहिँ 300 रुपियाँ पुग्यो भने बल्ल हाम्रो चाहिँ 1000को 2000 रुपियाँ हुन्छ, नत्र हुनेवाला छैन। 2000 भने 1000 रुपियाँ प्रोफिट हुने हो। अहिलेसम्म चाहिँ हामीले 10 किताबमा चाहिँ 794 रुपियाँ हामीले चाहिँ यहाँ प्रोफिट हुँदो रहेछ है। अब त्यसपछि हामी हेरौँ यो विकास हाइड्रो पावरको हेरौँ है। विकास हाइड्रो पावरको लगभग आइपिओ बाँडफाँड भएको धेरै भइसकेको छ। यसको बाँडफाँड भनेको असाढ 32 गते यो कम्पनीको बाँडफाँड भएको थियो है विकास हाइड्रो पावरको। अब यो कम्पनीले 11,19,000 जति चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गरेको थियो होइन। त्यो मध्येमा चाहिँ 1,11,900 जनाले चाहिँ यो कम्पनी आइपिओ प्राप्त गरेका छन् है। अब यो कम्पनीले असाढ 32 गते बाँडफाँड गर्यो होइन। त्यसपछि अब यसको लगभग 15 देखि 20 दिनको बिचमा चाहिँ यो कारोबार आउन सक्छ। अब यहाँ हामीले चाहिँ विकास हाइड्रो पावरको सेयर रजिस्ट्रार सम्बन्धी सूचना भन्छ, रजिस्टर टु सेयर। यस विकास हाइड्रो पावर कम्पनी लिमिटेडको सञ्चालक समितिको निर्णय अनुसार यस कम्पनीको धितोपत्र सम्बन्धी अभिलेख राख्ने, सेयर अवैधीकरण गर्ने, प्रमाणपत्र वितरण गर्ने, नामसारी लगायत सेयर धनीहरूको सेयर लगत अद्यावधिक गरी राख्ने सम्बन्धी सम्पूर्ण कार्य गर्नको लागि श्री प्रभु क्यापिटल लिमिटेड कमलादी काठमाडौँलाई सेयर रजिस्ट्रार नियुक्त गरेको। यस कम्पनीको सेयर रजिस्ट्रार अन्तर्गतको सम्पूर्ण कार्यहरू श्री प्रभु क्यापिटल लिमिटेड मार्फत हुने बेहोरा सम्पूर्ण सेयरधनी महानुभाव लगायत सम्बन्धित सबैको जानकारी सूचना प्रकाश गरिन्छ भनेर यो यहाँ नोटिस जारी गरिदिएको भने अब तपाईँको चाहिँ सेयर रजिस्टर हुने काम भइसकेको छ होइन। अब नर्मल्ली पनि 15 देखि 30 दिन लाग्छ।
है। यो त रजिस्टर हुनलाई चाहिँ यत्रो टाइम लाग्ने भएको हुनाले अब तपाईँको अझैसम्म मसँग त्यो परेको छैन। अब यदि तपाईँको परेको छ भने अब लगभग लगभग तपाईँको आउने बेला भइसक्यो होइन। नभए हाम्रो चाहिँ भदौको पहिलो हप्ता अथवा यही हप्ता चाहिँ यो श्रावणको लास्ट हप्तामा कुनै दिनमा आउन सक्छ है, तपाईँको डिमेटमा आउन सक्छ। आउने बित्तिकै तपाईँलाई म जानकारी गराउने नै छु होइन। त्यस तपाईँको त सेयर रजिस्ट्रार नियुक्त गरेर अब सबै चाहिँ सेयर तपाईँको चाहिँ ट्रान्सफर गर्ने काम भइरहेछ है। ट्रान्सफर गर्नु लगभग धेरै दिन लाग्ने भएको हुनाले यो काम चाहिँ तपाईँको भइसकेको छ। अब तपाईँको जेन्युन अथेन्टिक नोटिस तपाईँलाई मैले ल्याइसकेँ विकास हाइड्रो पावरको। अब यदि तपाईँको विकास हाइड्रो पावरको 10 किता तपाईँलाई परेको छ भनेपछि अब यो कम्पनीको ओपनिङ प्राइस कतिसम्म हुनसक्छ त, अनि दोस्रो बजारमा कतिमा कारोबार गर्न सक्ला, ओपनिङ कतिमा होला भन्ने सम्बन्ध तपाईँलाई खुल्दुली हुनसक्छ, तपाईँ जिज्ञासा विषय हुनसक्छ होइन। दोस्रो बजारमा ओपनिङ हुन सक्ने भनेको न्यूनतम बिन्दु भनेको 97 रुपियाँ 43 पैसादेखि यसको अधिकतम बिन्दु भनेको 292 रुपियाँ 29 पैसा चाहिँ यसको अधिकतम बिन्दु छ होइन। सेयर बजारमा प्रत्येक कम्पनीहरू दोस्रो बजार कारोबार हुँदाखेरि अधिकतम बिन्दुको आधारमा चाहिँ दोस्रो बजारमा ओपनिङ रेन्ज पाउने भएको हुनाले यो कम्पनीले पनि 292 रुपियाँ 29 पैसासम्म चाहिँ पहिलो ओपनिङ रेन्ज पाउन सक्छ है। र पहिलो ओपनिङ रेन्ज पायो भने यो कम्पनी 297 रुपियाँ 29 पैसाबाट पहिलो कारोबार गर्न सक्छ। अब तपाईँको 1000को लगानी 2000 रुपियाँ मजाले प्रोफिट जेनेरेट गर्न सक्नुहुन्छ है। दोस्रो बजार सम्बन्धी विकास हाइड्रो पावर यो कुरो भयो। अब त्यसै गरेर यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेड, यो हिमस्टारले पनि लगभग आइपिओ निष्कासन गरेर पनि असाढ 29 गते बाँडफाँड गरिसकेको थियो है। असाढ 29 गते बाँडफाँड गरेर यो कम्पनीले सकिसकेको कम्पनी हो यो होइन। अब यो कम्पनीले चाहिँ 44,45,886 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो होइन, अनुमति पाएको थियो निष्कासन गर्नुको लागि। अब जसमध्येमा यो कम्पनीमा चाहिँ 10 किता पाउने लगानीकर्ता भनेको 4,45,458 जनाले यो कम्पनीको 10 किता आइपिओ चाहिँ प्राप्त गरेका छन् होइन। यो कम्पनीको सेयर धनीहरू भनेको अहिले चाहिँ आइपिओ प्राप्त गर्नेहरू 4,45,000 चाहिँ सेयर धनीहरू। अब यो 4,045 जना लगानीकर्ताहरूलाई चाहिँ यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको सेयर कहिले दोस्रो बजारमा कारोबारमा आउला, कहिले लिस्टेड होला र ओपनिङ रेन्ज कतिसम्म पाउला भन्ने तपाईँलाई खुल्दुली हुनसक्छ होइन। अब यसको ओपनिङ रेन्ज भनेको 99 रुपियाँ 17 पैसादेखि यसको न्यूनतम बिन्दु हो यो चाहिँ है। यसको अधिकतम बिन्दु भनेको 297 रुपियाँ 51 पैसा चाहिँ यसको अधिकतम बिन्दु छ। अब सेयर बजारमा चाहिँ नेपाली सेयर बजारमा धेरै कम्पनीहरूले चाहिँ अधिकतम रेन्जको आधारमा चाहिँ दोस्रो बजारमा कारोबार हुन्छन् होइन। दोस्रो बजारमा लिस्टेड हुने भएको हुनाले ओपनिङ रेन्ज यसको न्यूनतम भनेको 99 रुपियाँ 17 पैसादेखि यसको अधिकतम बिन्दु भनेको 297 रुपियाँ 51 पैसासम्म यसको अधिकतम बिन्दु छ। अब नेपाली सेयर बजारमा पहिलोचोटि कारोबार हुने कम्पनी रेन्जको आधारमा चाहिँ ओपनिङ रेन्ज पाउने भएको आधारमा यो कम्पनीले 297 रुपियाँ 51 पैसासम्म चाहिँ ओपनिङ रेन्ज पाउन सक्छ। त्यो तपाईँको चाहिँ पहिलो 1000को लगानी तपाईँको चाहिँ 2000 लगभग 3000सम्म चाहिँ प्रोफिट जेनेरेट गर्न सक्छ यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेड। अब यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडले चाहिँ सर्वसाधारणको लागि यसले चाहिँ पहिलो चरणमा भनेको आयोजना प्रभावी स्थानीय होइन, वैदेशिक रोजगार रहेका नेपाली, त्यसै गरेर मेरो सामूहिक लगानी कोष होइन, कम्पनी कर्मचारीलाई भनेर यसले चाहिँ असाढ 3 गतेदेखि असाढ 23 गतेसम्म यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो होइन। त्यो निष्कासन गरेर पनि बाँडफाँड गरेर सकिसक्यो पहिलो चरणको काम। अब त्यसपछि दोस्रो चरणमा भनेको जेनरल पब्लिक, हामी जस्तो जेनरल पब्लिकको लागि यो कम्पनीले साधारण सेयर चाहिँ बिक्री खुला गरेको थियो, जसमा चाहिँ श्रावण 15 गतेदेखि श्रावण 19 गतेसम्म यो कम्पनीले आइपिओ निष्कासन गरेको थियो है जेनरल पब्लिकको लागि। अब दोस्रो चरणमा यो कम्पनीले हामी जस्तो जेनरल पब्लिकको लागि 24,23,185 किता चाहिँ यो कम्पनीले हामी जस्तो जेनरल पब्लिकको लागि चाहिँ निष्कासन गरेको थियो होइन, जसमा चाहिँ 10 कितादेखि 50,000 कितासम्म आवेदन दिन पाउने व्यवस्था थियो। अब सोही व्यवस्था बमोजिम यो कम्पनीले चाहिँ अब आइपिओ निष्कासन गरी त सक्यो, अब यसको रिजल्ट चाहिँ कहिले निस्किन्छ अथवा यसको चाहिँ कहिले बाँडफाँड गर्छ जेनरल पब्लिकलाई भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब यो कम्पनीले चाहिँ यसको बिक्री प्रबन्धकको अनुसार यो कम्पनीले 27 गते बिहान 9 बजे चाहिँ यो कम्पनीको आइपिओ चाहिँ बाँडफाँड गर्दैछ। जेनरल पब्लिकले चाहिँ बिहान 9 बजे 27 गते चाहिँ हेर्नु होला, यसको नतिजा त्यो बेलामा निस्किनेछ। अब यो कम्पनीको ओपनिङ रेन्ज दोस्रो बजारमा चाहिँ कहिले कारोबार होला भन्ने सम्बन्धमा त दोस्रो नोटिस आएको छैन, त्यसको दोस्रो नोटिस आउने बित्तिकै तपाईँलाई म जानकारी दिनेछु। तर चाहिँ यो दोस्रो बजारमा कतिमा यसको कारोबार हुनसक्छ, कतिमा कारोबार होला भन्ने सम्बन्धमा कुरा गर्ने भने अब यो कम्पनीको न्यूनतम बिन्दु भनेको 142 रुपियाँ 81 पैसादेखि यसको उच्चतम बिन्दु भनेको 428 रुपियाँ 43 पैसा यसको चाहिँ उच्चतम बिन्दु छ होइन। अब प्रत्येक कम्पनीहरूले चाहिँ दोस्रो बजारमा लिस्टेड हुने बेलामा प्रत्येक कम्पनीले अधिकतम बिन्दुको आधारमा चाहिँ ओपनिङ रेन्ज पाइराख्नु भने यो कम्पनीले पनि 428 रुपियाँ 43 पैसासम्म चाहिँ ओपनिङ रेन्ज पाउने एकदमै प्रबल सम्भावना रहेकोले तपाईँको 1000को लगानी पहिलो दिन नै 4000 रुपियाँ हुने देखिन्छ। यति नै थियो आजको अपडेट।
भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब राख्नु, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।